हालेलुया, हालेलुया, हालेलुया। अभिषेक आउनु सुरु भयो है। यस, अभिषेक आइसकेको छ। यीशु, म तपाईँलाई भेट्न आएको छु भन्नुहोस्। हालेलुया। यस, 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 यस। तपाईँको स्पर्श दिनुभएको लागि धन्यवाद प्रभु। यो पवित्र समय येशू प्रभु तपाईँको पवित्र नाउँमा आमेन। धेरै अभिषेक गरेर लड्यो, आँसु सरी हुनुभयो। जो व्यक्ति परमेश्वरसँग जोडिएको हुन्छ त्यो व्यक्तिलाई परमेश्वरले, तपाईँ पछाडि बसेको होस् अगाडि बसेको होस्, तपाईँलाई प्रभुले बाँकी राख्नुहुन्न, छुनु नै हुन्छ। आमेन। जसले परमेश्वरलाई प्रेम गर्यो उसले परमेश्वरको उपस्थितिलाई प्राप्त गर्न सक्छ। आमेन। यूहन्नाको पुस्तक 21 को 15, 16, 17 खोल्नुहोस्। ए योनासको छोरो शिमोन, के तिमीले मलाई प्रेम गर्छौ? तीनपल्ट आफ्नै चेलालाई प्रभु यीशु ख्रीष्टले सोध्नुभयो, के तिमीले मलाई प्रेम गर्छौ? हामीले परमेश्वरलाई प्रेम गर्नु भनेको सठिक अर्थ के हो भन्दाखेरि चाहिँ हामी प्रभुको भवनभित्र जब हामी प्रवेश गर्छौँ तब कसैको करले, कसैको भनाइले आउने होइन, तर यीशुलाई माया गरेर आउने चर्च चाहिँ प्रेमिलो चर्च हो। आमेन। जबसम्म साथी पाउँदैन तबसम्म हामी सेवा सङ्गतिमा जानु मन गर्दैनौँ, तर साथी बिना पनि प्रभुको उपस्थितिमा हिँड्नु चाहिँ प्रभुलाई माया गर्नु। आमेन। पहिलो पाइला टेक्छु प्रभु म चाहिँ चर्चमा भनेर छिटो आउनुपर्छ। आमेन। नुहाई धुवाई गरेर चिटिक्क परेर कसैले जय मसीह गरोस् कि नगरोस्, चर्चभित्र आदर खोज्ने ठाउँ होइन, आदर गर्ने ठाउँ हो। आमेन। परमेश्वरलाई आदर गर्ने ठाउँ हो। यहाँ खदा लगाइदिएन, जय मसीह गरेन, माथि बसाएन, यस्तो सानो चित्त बोक्नु भयो भने चाहिँ तपाईँले आदर चाहिँ आफैलाई खोजेको हो। तपाईँलाई आफैलाई आदर त गर्छ नि हो मान्छेले, टिचरलाई टिचरकै जग्गामा गरिरहेको छ, सरलाई सरै भनिरहेको छ, हो कि होइन? त्यो त संसारमा खोज्नु पर्यो नि आफ्नो व्यवहार अनुसार। श्रीमान हुनुभयो, म श्रीमती, मैले के भने भने उहाँलाई, मलाई चाहिँ एउटा राम्रो खालको चुडीदार कुर्ता ल्याइदिनुहोस् है, एकदमै सुहाउने खालको रातो पहेँलो मिलेको मलाई ल्याइदिनुहोस् ल।
हुन्छ,
उहाँलाई मैले भने, अनि उहाँले मलाई के गर्यो, महिनाको स्यालेरी पाउने बित्तिकै मलाई उहाँले के गर्नुभयो, उहाँले ल्याइदिनु भयो।
ल्याइदिइहालेँ।
अनि यो प्रेम असल हो कि होइन? कसैले हात हो भन्नुहोस् न। स्याबास। उहाँलाई मैले भने, उहाँले मलाई ल्याइदियो, तर मैले नभनिकन मलाई बुझेर मलाई माया गरेर अचानक मैले मन पराउने कलरको कुर्ता ल्याइदियो भने त्यो अघिको माया भन्दा यो माया बेसी हो कि होइन? अन्त कुरा बुझ्नुभयो? अब तपाईँले प्रभुलाई माया गर्नु भनेको कस्तो कुरा रहेछ भन्ने कुराहरू, यो गहिरो कुरा हो। मैले भने पापा ल्याइदिनु नि मलाई त्यो कुर्ता, तपाईँको स्यालेरी आउने बित्तिकै ल्याइदिनु नि, रुएर झुन्डेर गरे, उहाँले महिना पर्ने बित्तिकै लो है तिम्रो इच्छाको ल्याइदियो भने म एकछिन मात्रै खुसी भएँ। तर मेरो श्रीमानले मलाई बुझेर, मलाई जानेर, मलाई थाहा पाएर, मेरो बेहोरा, मैले मन पराउने कलर बुझेर अचानक सरप्राइज ल्याइदियो भने म कति खुसी हुन्छु? ए नानी प्रार्थना गर, यो नानीले प्रार्थना गर्दैन। सेवा हिँड, सेवा हिँड्दैन। प्रभुको भाग छुट्टा, छुटाउँदैन। किन चाहिँ त्यो नानीले त्यसो गर्यो भने बाउले कहिले गरेको भए भन्छ, पापा तपाईँ त खोइ कहिले प्रार्थना गरेको देख्दिनँ त म, तपाईँले बाइबल पढेको देख्दिनँ म, तपाईँ चर्च त कोही केही बेला मात्रै जान्छ, म किन जानु? अनि जब हामी आमा बाउले नै आफ्नो जीवनमा डिसिप्लिन राखेनौँ भने त्यो नानीले ईश्वरसँग गरेको माया बुझ्छ? बुझ्दैन। रातको सानो नानी हुन्छ, त्यो नानी ओछ्यानमा सुतिरहेको बेलामा तपाईँ घुटनामा बस्नुहोस् र बाइबल खोलेर बस्नुहोस्, फेरि अर्को वर्ष पनि गर्यो, परमेश्वरसँगको सम्बन्ध गहिरो थियो र मेरो जीवनमा आशिष आयो भन्छ। अनि बादमा गएर त्यो छोराले पनि त्यो छोरीले पनि प्रभुको उपस्थितिमा बस्छ। आमेन। अनि हामीले त्यस्तो छौँ भने हाम्रो छोराछोरी कसरी बस्ने? कसैले मायामा चोट दियोस् त खानै खाँदैन, मुर्छा परेर बस्छ 2-3 दिन। अब अहिलेको जमाना नानीहरूलाई अलिकति एउटा केटाले बोल्नु छोड्यो भने त्यहाँ टेन्सन हुन थाल्छ, कोसँग बोल्नु, कोसँग बात मार्नु, सधैँ बात मार्ने, अन्त हार्ट फेल होला जस्तो हुन्छ। छोरी दैलो खोल्न भने मैले खोलिनँ भनेर रुन्छ। खाना खाएको छैनस् तँलाई त ग्यास्ट्रिक हुन्छ, तेरो भुँडी दुख्छ, होइन म खाँदिनँ भन्छ। हिजो पनि खाएन, आज पनि खाएन, पर्सि पनि खाएन। अब बुढाले धोका दिएको हुन्छ, अर्कोसँग साइड लागेको हुन्छ, अनि बुढीले खाना खाँदैन, छोरी खाना खान, तेरो बुढा नआए पनि त भुँडी त भर न, खानासँग के को दुश्मन भन्छ, खाँदिनँ म भन्छ, खाना खाँदैन 3 दिन भइसक्यो। अनि उपास बस भनेपछि चाहिँ ग्यास्ट्रिक के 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 हुने। अब चिया खायो भने त दुध भनेको मासुबाट आएको हो, मासु पनि खाइहाल्यो, चियापत्ती भेजिटेबल भइहाल्यो, चिनी फ्रुटमा आइहाल्छ, सबै खाने त अन्त। 2 कप 3 कप चिया खाएपछि ड्याममै भएपछि के गरेको अन्त फास्टिङ बसेको। शरीरमा पीडा हुनुपर्छ, तब त्यो फास्टिङ बसेको पनि आफूलाई अनुभव हुनुपर्छ, भुँडी कराउनुपर्छ, कुड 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 गर्नुपर्छ, तब त्यो परमेश्वरसँग बसेको सम्बन्ध हुन्छ नि त। त्यत्रो स्वर्गमा विराजमान हुनुहुने परमेश्वर प्रभु यीशु ख्रीष्ट 40 दिन 40 रात बस्नुभयो। हामीलाई चाहिँ हप्तामा एक दिन बस्दा हामीलाई के हुन्छ अरे? ग्यास्ट्रिक अरे, दबाई खानुपर्छ अरे, के के हुन्छ अरे। बारीमा काम गर्नु परोस् त बिहानदेखि बेलुकासम्म, अन्त आज त दिनभरि काम गर्ने एक थोपो पानी पिएको छुइनँ बहिनी भन्छ। सक्दो रहेछ त अन्त। अचानक बजार घुम्न जानु पर्यो भने बेलुकासम्म बजार घुमेर 4 बजिसक्यो भने खानु पनि फुर्सद छैन। अब पार्टीमा जानु पर्यो भने पार्टीमा त मासु भात सबै कुरा हुँदैन, बिहानदेखि बेलुकैसम्म एक गिलास पानी पनि कसैले दिएको हुँदैन, तर पनि कुदेर आएको हुन्छ, कस्तै खानै पाएन आज त एउटा सानो ट्याक्सीमै गइहाल्यो भन्छ। अब यसो विचार गर्दाखेरि हामी बस्नु सक्ने रहेछौँ कि रहेनछौँ? आमेन। कति मिठो कुरा बुझ्नुभयो। अनि आजदेखि तपाईँले आफ्नो जीवनमा आत्मिकी सङ्गति भनेको चाहिँ उपवास बस्नुपर्छ। घरभित्र धेरै आमा बाउले सहेको छ। किन सहेको? बुढाले नराम्रो गर्दा पनि, छोराछोरीले नराम्रो गर्दा पनि गाउँभरि हल्ला बुझाउनु पर्ने हो कि होइन? तर किन सहेको भन्दा मेरो बुढाको इज्जत राखेको, घरको इज्जत राखेको। कसको इज्जत? घरको इज्जत राखेको। घरमा सह्यो भने चाहिँ घरको इज्जत राखेको, आफ्नो पनि इज्जत राखेको। घरको कुरा बाहिर भन्नु थाल्यो भने चाहिँ बेइज्जत भएको कुरा। अब चर्चभित्र तपाईँले सहनुभयो भने चाहिँ त्यो पास्टरको लागि सहको होइन, परमेश्वरको लागि सहको। आमेन। भित्री परिवर्तन हाम्रो जीवनमा भएन भने नि हामी घमण्डी हुँदै जान्छौँ। यसलाई यस्तो नराम्रो भन्दा पनि यसले चर्च छोडेर गएन, यसले प्रार्थनामा बस्यो, यसलाई चाहिँ म आशिष दिन्छु भने प्रभुले आशिष दिनुहुन्छ। आमेन। कतिजना व्यक्तिले जयमसी गरेन भने मन दुखाउँछ, आदर गरेन भने मन दुखाउँछ, किचनमा काम यत्रो सकाएँ मलाई त धन्यवाद दिएन भनेर मन दुखाउँछ। यो चर्चभित्र तपाईँ प्रवेश भएर गरेको कामहरू चाहिँ कसको लागि गरेको? प्रभुको लागि गरेको। अनि प्रभुबाटै आदर खोज्नुहोस्। आमेन। के म जाउँ रितै हातले यसै भेटौँ प्रभुलाई। अब सबैको हातमा चाहिँ यति राम्रो चिजहरू छ, आफ्नो हात चाहिँ रित्तै बोक्दा कस्तो होला त? के गरेर कमाइस् छोरी, के गरेर कमाइस् छोरा? घरभित्र यसले कति सराप्छ, कति मुख छाड्छ। प्रार्थना गरेर त्यसरी प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा। ए, चुप लाग। रिस हुन्छ नि रिस, यता नम्रता यता रिस। प्रार्थना गर्दै सक्दैन, जाऊ, जाऊ, जाऊ। उपास बसेको तिमीलाई मैले कतिपल्ट भनेपछि बुहारी म उपासमा बसेको बेलामा चाहिँ हरियो खाना खाने कि नखाने ईश्वर बोल्नुहुन्छ। अहिले स्वभावमा परिवर्तन, झड्केको, रिसिएको। अनि त्यो इनाम चाहिँ कसरी कमिँदो रहेछ भन्दाखेरि चाहिँ हामीले वचन सुनेर घरमा चाहिँ हाम्रो बोली वचनमा परिवर्तन हुनुपर्ने रहेछ। आमेन। परमेश्वरले चाहिँ दिने हृदय कस्तो छ, व्यवहार कस्तो छ, त्यो स्वभाव हेरेर प्रभुले इनाम दिनुहुन्छ। आमेन। इमान्दारी हुनुहोस्, जेन्युन इमान्दारी हुनुहोस्। बुढा बिग्रियो आफ्नो ठाउँमा बिग्रियो, आफू नबिग्रिने, आफू चोखो बस्ने, त्यो चोखोको इनाम माथि पाउँछ। आमेन। प्रार्थनामा पनि राम्रो, बाइबल पढ्नुमा पनि राम्रो, सेवा सङ्गतिमा पनि राम्रो, दशंश दिनुमा पनि राम्रो, तर सबै कुरा राम्रो भए पनि लागेको बानी चाहिँ किन नछोड्ने? लागेको बानी चाहिँ हाम्रो जीवनबाट हटाउनुपर्छ। छाडा बोल्ने बानी, छाडा छाडा उखान भन्ने, यो चाहिँ के हो भन्दा भित्री परिवर्तन तपाईँ भएन भने जति नै ठुलो सङ्गति रहनुहोस्, बुङ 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 लड्यो भने पनि स्वर्ग राज्यमा छिर्नु पाउँदैन। व्यवहारमा सुधार हुनुपर्छ। आमेन। केमा सुधार हुनु पर्यो? व्यवहारमा सुधार हुनु पर्यो। अनि परमेश्वरसँग भन्नुहोस्, आजदेखि लडन त लड्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म चाहिँ भित्री परिवर्तन हुन चाहन्छु, म मेरो बुढा सुधार्ने होइन, म मेरो मण्डली सुधार्ने होइन, मेरो छोराछोरी सुधार्ने होइन, पहिलो चाहिँ म सुध्रिनु पर्यो। आमेन। जब हामी दिन्छौँ नि, हामी आफै बनिन्छौँ नि, मान्छेले तपाईँलाई त्यसै आदर गर्छ। बेहोरा त सोधिँदैन, मोबाइलमा झुन्डेको झुन्डेकै, कोठामा बसेको बसेकै, ओछ्यानै मिलाउँदैन, खुट्टै धुँदैन, मुखै धुँदैन, ब्रसै गर्दैन, अनि के चाहिँ गर्नु? चाहिँ पोजिटिभ बोल्नुपर्छ। कसरी गर्नुपर्छ? मान्छे आउँदाखेरि चाहिँ उसको ब्याक ब्याटिङ गर्नु हुँदैन। उसलाई के भन्नुपर्छ भने, मेरो छोरी त कति लामो प्रार्थना गर्छ, बिहान उठेर प्रार्थना गर्छ, ढुक ढुक हुन्छ अरे मुटु डरले, ला आमा मैले कहिले प्रार्थना गरेँ भनेर उसलाई भित्र डर हुन्छ अरे। कोठामा छ कि अनि मान्छेको बिचमा त्यसरी पोजिटिभ बोलिदिनु अरे, कस्तो राम्रो छ मेरो छोरी त, बाइबल पढ्दै होला भित्र हेर्नुहोस् न भनिदिनुपर्छ। अब के उसले मोबाइल पोजिटिभ पावर, परमेश्वरले के भन्नुहुन्छ? पोजिटिभ बोल भन्नुभएको छ अरे। बाइबल पढ्दैछौ मेरो छोरी त, डिस्टर्ब गर्नु हुँदैन भनिदिनुपर्छ। अनि मोबाइल खेल्दैछ त्यहाँ घोप्टिरहेछ, घोप्टे भन्यो भने त त्यहाँ रिस उठेर त्यहाँ भित्रै चुकुल बन्द गरिहाल्छ त हो। जय मसीह दिदी, अन्त नानी कता छ? जब नानीभित्र बाइबल पढ्दैछ भन्नुपर्छ, उसको कानले सुनोस् न। अनि ढुक ढुक हुन्छ, ला मैले बाइबल पढेको छुइनँ, बाइबल पढेको। अनि पोजिटिभ गर्नुपर्छ। बुढा मातेर हल्लिएर आउँदैछ भने बुढा सुतिरहेको हुन्छ त्यहाँनिर, मातेको मान्छेको एक साइडको ब्रेन चाहिँ चलिरहेको हुन्छ है, त्यो घर बिर्सिँदैन, नानी बिर्सिँदैन, मासु चेपेर आइरहेको हुन्छ, हल्लिँदै भए पनि होइन। तर उसको दिमाग चाहिँ नेगेटिभ कुराहरू चाहिँ पक्रिरहेको हुन्छ। मातेको बेलामा यस्तो भनी छैन मलाई भनिरहेको हुन्छ। छेउमा बुढा सुतिरहेको बेला प्रार्थना कसरी गर्नु भन्दाखेरि चाहिँ प्रभुसँग प्रार्थना गर्नु, हे प्रभु मेरो बुढाले त वचन बोल्दैछ, हालेलुया वचन बोल्दैछ, वर्सिप गर्दैछ। अनि बुढा यसरी आँखाले हेर्छ, आएको मैले कहिले बुढी कहिले वचन बोले, म विश्वासमा देख्दैछु। आमेन। आमेन। विश्वासमा देख्दैछु। आमेन। विश्वासमा देख्दैछु मेरो बुढाले चाहिँ एक दिन मत्तु बुढाले चाहिँ वचन बोल्दैछ, हालेलुया भन्नु पऱ्यो परेन? अरे त यहाँ नरकै जान्छस् भन्छ क्रिस्चियनहरूले, अलिकति खैनी खायो भने सिगरेट खायो भने त त नरकै जाने हो, त त के हो, त के कामै लाग्दैन भनेको भनेको छ त। त्यसो भने बोलेको शक्ति हुन्छ कि हुँदैन? हुन्छ होइन? अनि त्यही कारणले गर्दा चाहिँ पोजिटिभ बोल्नुपर्छ, हामीले पोजिटिभ बोल्नु पर्यो। कसैले बिजनेस गर्यो, कुनै काम गर्यो, तैँले सक्दैन, तैँले गर्दैन। अब मातेर त्यहाँनिर लट भएर बस्ने मान्छे चाहिँ राम्रो काम गर्छ, खोला भाइ प्रार्थना म गरिदिन्छु भन्नु पर्यो, गर तिम्रो बिजनेस हुन्छ भन्नु पर्यो, हो कि होइन? नेगेटिभ बोलेर हुँदैन। पास्टर बोले सेवा गरेको त हत्तु भइरहेको हुन्छ भन्नु पर्यो, पास्टर दामी भएको चाहिँ गर्दै लानुहोस् भन्नु पर्यो, आफूले गर्नु सकेको छैन। बुढा केटीसँग लागेको थाहा पाएँ, पक्का भयो, घुटनामा बसेर प्रार्थना गर्नु, बुढाकै छेउमा गर्नु, हे प्रभु धन्यवाद, मेरो बुढा त कोहीसँग लाग्दैन, हालेलुया, कोहीसँग लागेको छैन प्रभु, बुढा त तर्सिन्छ त्यही, मेरो बुढा जस्तो इमान्दारी अरू कोही छैन, कसैको नहोस् प्रभु, मेरो बुढा चाहिँ मेरै होस् भन्दै धन्यवाद दिएर प्रार्थना गर्छ। बुढा त ढुक ढुक हुन्छ त्यहीँ पोजिटिभ बोलीले। अब मेरो बुढीले त त्यस्तो विश्वास गरेको छ भन्छ, खालि नेगेटिभ बोल्यो अन्त नेगेटिभ भइहाल्छ। खैनी खानेलाई भन्नु, मलाई विश्वास छ मेरो बुढा त्यो गिजाको अचार चाहिँ तिमीले छोडिसक्यौ, छोडिसक्यौ तिमीले, मलाई विश्वास छ, यहाँ फुलिरहेको छ हो, तर के भन्नु त, ए खैनी खानु भएन भाइ, खैनी कति गन्धै आएन भन्नु, घिचिस त्यत्रो वचन सुनेर भन्नु भएन। यहाँ फुलिरहेको छ हो, मातेर आयो भने पनि नमाथि आउनु भएछ है, आज कस्तो खुसी लाग्यो मलाई, बस्नुहोस् न पानी दियो भन्नु। पोजिटिभ बोलेर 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 राम्रो बनाउनु। आमेन। एकजना मसँग बात मार्दै थियो, बेसी नेगेटिभ भएको व्यक्ति, मैले उसलाई पोजिटिभ भनेर भनेर उसले मलाई एउटा शब्द भन्यो, तपाईँले पोजिटिभ भनेर भनेर मलाई पोजिटिभ हुनु करै लाग्यो अरे। आमेन। राम्रो भनिदिनु नि, शक्तिको त बोलीमा शक्ति छ कि छैन? मेरो नानी त बाँदरै हो भने त बाँदर चाहिँ बेहोरा देखाउनु थालिहाल्छ नि। आज बाँदर, भोलि बाँदर, पर्सि बाँदर भनेर बोलीले काम गर्दैन। गर्छ त कतिजनाकोमा त गरेन होला त होइन। म्याउ म्याउ गरेर बोल्छ लाउँदै हजुर आउनुहोस्, अन्त म त सास फेर्नु गाह्रो हुन्छ, कहिले सक्छ त्यो हजुर तपाईँले है पास्टर बाबा त्यहाँनिर म गइसकेँ, सबै त्यस्तो कपाल काले मान्छे हो र आयो, करेन्ट लाग्यो तिमीले सुरुको प्रार्थनामा छुयो, पुक्लुक्कै भयो। घमण्ड हुनेहरूलाई त नरकमा फ्याँक्नु भएको छ परमेश्वरले। म पास्टर, म एल्डर, कुरा खाएन भन्नु त त्यहाँदेखि शैतानले सुन्छ, ए त पनि घमण्डी, मेरो नरकमा आउने साथी पो रहेछ। घमण्ड हुँदैन। टिचरको घमण्ड नहोस्, पैसाको घमण्ड नहोस्, सुन लगाउँछु घमण्ड नहोस्, घर बनाएको छु घमण्ड नगर्नुहोस्। तपाईँको हृदय चाहिँ सफा राख्नुहोस्। परमेश्वरले तपाईँलाई स्वर्ग राज्यमा चाहिँ welcome मेरो छोरी भनेर आशिष दिनुहुन्छ। आमेन। स्वर्ग राज्यमा पास्टर बितेर जानु।
यसको मुकुटले भनेर। अनि जल ल ल ल ल ल एकदम मोती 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 भएको ल्याएर अन्त बुढी बोजूको टाउकोमा लगाइदिएर पास्टरले आफ्नो मुकुट हेरेर एउटा मात्रै ठिकै छ अरे। अन्त त्यो बुढी बोजूको त झलल मोती मोती भएको रहेछ अरे। त्यहाँ आम्मा 50 घर 80 घर मेरो मण्डली, तर मैले चाहिँ टिक्कै एउटा मोती यो बुढी बोजू त मैले बचाएको हो, यसलाई चाहिँ यति झलल चाहिँ कसरी म प्रभुलाई सोध्छु भनेछ। प्रभु म एउटा कुरा सोध्नु पर्यो तपाईँलाई, यो त मेरो विश्वासीको त हो प्रभु, तपाईँले झुकुरमा दियो होला त्यो मुकुट, त्यो त मैले बचाएको, त्यो मैले घरमा गएर बिमारी थियो प्रार्थना गरेर जाति भएर बाँचेको विश्वासी हो त प्रभु, त्यसले चाहिँ झलल, मैले चाहिँ 80 घर मण्डली हेरेको पास्टर चाहिँ म हो, तर मलाई चाहिँ टिक्रिक्कै एउटा मलाई उत्तर दिनुहोस् भनेर। अनि प्रभुले भन्नुभयो, हेर छोरा, तँ चाहिँ चर्चमा चाहिँ ड्युटी जस्तै आउँथिस् भन्नुभयो, वचन बोल्ने प्रार्थना गर्ने, तँलाई कोही विश्वासीसँग सरोकारै छैन, को आयो को गयो को बिमारी छ कसको घरमा के छ, तँलाई केही मतलब तैँले राख्दैन थिइस्। मण्डली बढ्दै गयो बढ्दै गयो, तँलाई मतलबै भएन। सुरु सुरुमा त तँ घरमा गएर सोधिस्, आज नआउनेलाई पनि सोध्थिस्, बात मार्थिस् गर्थिस्, तर अहिले त बेसी भयो, तँलाई गर्नु पनि मन परेन, तैँले गरिनस्। अनि तैँले बचाएको चाहिँ आत्मा चाहिँ यो मात्रै एउटा मात्रै हो भनेर प्रभुले भन्नुभयो, एउटा मात्रै हो तैँले बचाएको आत्मा, अनि त्यही चाहिँ मण्डलीमा अहिलेसम्म स्थिर बसिरहेको छ। यही चाहिँ हो, तैँले नै खुद मुखले सुसमाचार प्रचार गरेर मेरो नाउँमा बप्तिस्मा दिएर यो मात्रै हो तैँले आफै मेहनत गरेर कमाएको चाहिँ भन्नुभयो। अनि छक्कै पऱ्यो, फेरि पनि उसलाई क्वेसन चाहिँ छ है, यत्रो मोती चाहिँ कसरी भयो उसको टाउकोमा भनेर। अनि भन्यो त्यो बुढी बोजूले चाहिँ चर्चमा नआउने हरेक व्यक्तिको घरमा भिजिट गएर प्रार्थना गरिदिएर उपास बसेर मण्डलीमा ल्याउँदै ल्याउँदै